नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 सालमा चम्किने भयो यी 10 तस्बिर राख्दा घरमा भाग्य। तपाई हाम्रो घरमा भाग्य चम्काउनको लागि, उन्नति प्रगति गर्नको लागि 10 तस्बिरको आज महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा रहनेछ। म आज तपाईको माझमा वास्तुशास्त्रले भनेको, हाम्रो शास्त्रले भनेको घरमा राख्दा शुभ फल प्राप्त गर्ने महत्त्वपूर्ण 10वटा तस्बिरको बारेमा कुराकानी गर्छौँ, जसले 2078 सालमा सफलता प्राप्त गर्नको लागि, तपाई हाम्रो घरमा सुख शान्ति र समृद्धि प्राप्त गर्नको लागि ती 10 तस्बिरहरूले अवश्य सकारात्मक किसिमको भूमिका खेल्नेछन् र हाम्रो घरमा सुख शान्ति र समृद्धि सकारात्मक किसिमको भावना पैदा भएर हाम्रो घरमा सुख शान्ति रहनेछ। वास्तवमा तस्बिर भन्न बित्तिकै हाम्रो आँखाले कुनै पनि चिजहरू देख्न बित्तिकै आकर्षक भयो र मनलाई लोभ्याउने खालको भयो भने त्यतातिर तपाई हाम्रो सबैको मन जान्छ। हामीले नराम्रो चिजहरू त हेर्न चाहँदैनौँ नि, हो। त्यसकारण त्यस्ता 10 तस्बिरहरू छन् जुन तस्बिरहरू घरमा राखियो भने भगवानको पनि आँखा त्यही तस्बिरतिर जान्छ। तपाईको घरमा आउने पाहुनाहरूको पनि तस्बिर त्यहीतिर जान्छ। तपाईको घरमा कहिल्यै पनि कलह हुँदैन। ती तस्बिर फोटोहरू हेर्दा तपाईको मनमा सधैँ आनन्द आउँछ। त्यसकारण आज हामी ती महत्त्वपूर्ण 10वटा तस्बिरको जुन चर्चा तपाईको माझमा वास्तुशास्त्रगत अन्तर्गत हामीले चाहिँ खोज अनुसन्धान गरेर तपाईको माझमा बताउने तयारीका साथ उपस्थित भएका छौँ। त्यसकारण अन्तसम्म हामीलाई 10 मिनट समय दिनुभयो भने 2078 सालमा तपाईको घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्नको लागि 10 तस्बिरको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्नुहोला। अब म ढिला नगरिकन तपाईको घरमा राख्दा 2078 सालमा सुख र शान्ति प्राप्त रहने, तपाईको घरमा धनको सह रहने र भाग्य चम्किनको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने 10वटा तस्बिरको बारेमा चर्चा गर्छु। सबभन्दा पहिलो तस्बिर रहेको छ तपाईको घरमा राख्नुपर्ने 2078 साल नयाँ वर्षकै दिन तपाईले राख्नुहोला उदाउँदै गरेको सूर्यको तस्बिर। तपाईको घरमा उदाउँदै गरेको सूर्यको तस्बिर राख्नुभयो भने तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ भनेर यो ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन, यो वास्तुशास्त्रले तपाईलाई भनेको कुरा हो। त्यसकारण तपाई आफ्नो घरको उत्तर पूर्व कोणमा यहाँले चाहिँ ईशान्य कोणमा राख्न सक्नुहुन्छ। सूर्यको तस्बिर त विशेष गरेर पूर्व दिशा राख्दा पनि हुन्छ। तपाईले पूर्व दिशामा सूर्यको फोटो, सूर्य नारायणको फोटोहरू तपाईले राख्नुभयो भने, उदाउँदै गरेको सूर्यको तस्बिर राख्नुभयो भने तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। जब नयाँ वर्षमा वैशाखको 1 गते आइरहेको हुन्छ, सूर्य तपाईको आफ्नो एक अङ्कमा रहेर उच्च तरिकाले आफ्नो ओज, तेज र प्रकाश दिइरहेको हुन्छ। त्यसकारण हामीले 2078 साललाई यति उज्यालो बनाउनु छ, तपाई हाम्रो घरमा सकारात्मक किसिमको समृद्धि प्राप्त गर्नु छ भने उदाउँदै गरेको सूर्यको तस्बिर अवश्य राख्नुहोस्। तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहनेछ। त्यसैगरी अर्को दोस्रो महत्त्वपूर्ण तस्बिरको बारेमा हामी कुराकानी गर्छौँ। तपाईको घरमा सुख, शान्ति, समृद्धि र धनको वर्षा रहनको लागि अर्को महत्त्वपूर्ण दोस्रो तस्बिर रहेको छ 7वटा घोडाको तस्बिर। 7वटा घोडाको तस्बिर तपाईले राख्न सक्नुहुन्छ। 7वटा घोडाको तस्बिर तपाईले चाहिँ पूर्व उत्तर ईशान्य कोण, जहाँ तपाईको पूजा कक्ष घरमा बनाउनुहुन्छ, ईशान्य कोणमा राख्न सक्नुहुन्छ अथवा बैठक कक्षमा तपाईले ईशान्य कोणतिर घोडाहरू राख्न सक्नुहुन्छ। तपाईले 7वटा घोडाको तस्बिरहरू तपाईको घरमा राख्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। सुख र शान्ति समृद्धिको लागि ती 7वटा घोडाको तस्बिरले तपाईको घरमा शुभ दिनेछन्। त्यसकारण यो वास्तुशास्त्रले भनेको वास्तुगत कुराहरू तपाईको माझमा मैले राखिरहेको छु। त्यसकारण तपाईले चाहिँ पूर्व दिशामा राख्न सक्नुहुन्छ, पूर्व दक्षिणको दिशामा राख्न सक्नुहुन्छ। तपाईले 7वटा घोडाको तस्बिरहरूलाई राख्न सक्नुहुन्छ, सजाउन सक्नुहुन्छ। त्यसैगरी तपाईको घरमा सुख र शान्ति समृद्धिको लागि अर्को तेस्रो महत्त्वपूर्ण तस्बिर रहेको छ। तपाईले बुझ्नुपर्ने कुरा विशेष गरेर यो भगवान, हामी हनुमानलाई भगवानको रूपमा पनि मानिरहेका छौँ। पहाड उचालेको हामीले चाहिँ हनुमानको तस्बिरहरू राख्न सक्छौँ।
त्यसकारण पहाड उचालेको हनुमानको तस्बिर हामीले चाहिँ राख्यौँ भने यसले तपाईको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। यसलाई हामीले दक्षिण दिशामा राख्न सक्छौँ। त्यसकारण पहाडलाई उचाल्दै गरेको हनुमानको तस्बिर तपाईको घरमा राख्नुभयो भने सुख र शान्ति समृद्धि रहन्छ, सकारात्मक किसिमको भाइब्रेसन पैदा गर्न सक्छ। तपाईलाई लाग्न सक्छ तस्बिर राख्दैमा घरमा कसरी सुख र शान्ति समृद्धि रहन्छ। तपाईको घरमा राक्षसी राक्षस अनि कुकुरै कुकुरहरूको चाहिँ फोटोहरू राखेर, लडाइँ भिडाइ गरेको फोटोहरू राखेर तपाईको घरमा कस्तो हुन्छ एकपटक चेक गर्न सक्नुहुन्छ। तर तपाईको घरमा फेरि राख्न सक्नुहुन्छ यी भगवानका फोटोहरू तपाईले राख्नुहोस्, त्यसैगरी सूर्यको फोटोहरू राख्नुहोस्, तपाईले घोडाहरूको फोटो राख्नुहोस्, यो राखेर हेर्नुहोस् कति फरक हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के भने हरेक तस्बिरहरूले भावना बोलेका हुन्छन्, हरेक तस्बिरहरूले शक्ति प्राप्त गरिरहेका हुन्छन्। त्यसकारण हाम्रो आँखामा कुनै पनि चिजहरू झट्ट देख्दाखेरि त्यसले हाम्रो मनलाई लोभ्याउनु पर्छ, हाम्रो मनमा सकारात्मक किसिमको भावना पैदा रहने हुन्छ। त्यसकारण तपाईँको घरमा भगवानको कृपा प्राप्त गर्नको लागि सकारात्मक किसिमको संकेत दिने खालका तस्बिरहरू राख्नु पर्यो। तपाईको घरमा आउने कुनै पनि शुभ चिजहरूलाई चाहिँ बढी बढावा दिनु छ भने तपाईले सकारात्मक किसिमको तस्बिरहरू घरमा राख्नुपर्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैगरी तपाईको घरमा सुख र शान्ति समृद्धि यदि चाहनुहुन्छ भने 2078 सालमा तपाईले राख्नुपर्ने अर्को महत्त्वपूर्ण तस्बिर रहेको छ पूर्वजहरूको तस्बिर। तपाईको पूर्वजहरूको तस्बिरहरू भन्नाले हाम्रो राष्ट्रिय हितको लागि केही योगदान गरेका महत्त्वपूर्ण व्यक्तित्वहरूको तस्बिरहरू हामीले घरमा राख्न सक्छौँ। हामीले त्यसैगरी आफ्ना पूर्वजहरू बितेर गइसकेका व्यक्तिहरूको चाहिँ तस्बिरहरू, मरिसकेका व्यक्तिहरूका चाहिँ तस्बिरहरू हामीले घरको दक्षिण दिशामा राख्न सक्छौँ। त्यसकारण हाम्रो इतिहास बोलेका, हाम्रो नेपाललाई चाहिँ जोगाएका त्यस्ता पूर्वजहरू, हाम्रा गुरुजनहरू यदि बित्नु भएको छ भने हाम्रा घरका आफ्ना बितेका व्यक्तिहरूको चाहिँ फोटोहरूलाई हामीले चाहिँ दक्षिण दिशामा राख्यौँ भने यसले तपाईलाई सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ। तपाईको घरमा सधैँ सुख र शान्ति समृद्धिको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने रहन्छ। त्यसैगरी हामीले घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नु छ भने 2078 सालमा अर्को राख्नुपर्ने महत्त्वपूर्ण तस्बिर रहेको छ। हामीले प्राकृतिक सौन्दर्य खालका घना हरियाली जङ्गल भएका तपाईको त्यस्ता खालका फोटाहरू, सिनहरू राख्न सक्छौँ। हामीले हिउँ परेका ठुला पहाडका तपाईको हिमालका सिनहरू तपाईले राख्न सक्छौँ। त्यसकारण प्राकृतिक सौन्दर्य खालका तपाईको सिनहरू, त्यस्तो खालको फोटोहरू छ भने हामीले घरको पश्चिम दिशाको भित्ताहरूमा राख्न सक्छौँ। सुन्दर तपाईले घरको तस्बिर राख्न सक्नुहुन्छ। प्राकृतिक खालको तपाईको सुन्दर किसिमको घरको तस्बिरहरू तपाईले चाहिँ घरमा राख्न सक्नुहुन्छ। यस्ता तस्बिरहरू राख्नुभयो भने तपाईको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। सुख र शान्ति समृद्धिको लागि यी तस्बिरहरूले तपाईको घरमा वास्तुशास्त्रले भनेअनुसार सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी 2078 सालमा तपाईको घरमा अर्को राख्नुपर्ने महत्त्वपूर्ण तस्बिर रहेको छ भगवान कुबेरको तपाईले तस्बिर राख्नुहोला। यो भगवान कुबेरको तस्बिर घरको उत्तर दिशामा तपाईले राख्न सक्नुहुन्छ। भगवान कुबेरको तस्बिर उत्तर दिशामा राख्नुभयो भने यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ। त्यसकारण हामीलाई धन चाहिएको, हामीलाई धन बचत गर्नुपर्ने अवस्था रहने हो। त्यसकारण हामीलाई धन सह बनाउनको लागि, धन बचत गराउनको लागि घरको उत्तर दिशामा हामीले ईशान्य कोणमा कुबेरको हामीले चाहिँ विशेष गरेर राख्न सक्छौँ। कुबेर यस उत्तर दिशामा बस्नुहुन्छ, त्यसकारण हामीले उत्तर दिशामा भगवान कुबेरको चाहिँ फोटोहरू राख्न सक्छौँ। यसरी हामीले राख्यौँ भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ, सुख र शान्ति हामीले प्राप्त गर्न सक्छौँ। 2078 साललाई हामी फलिफाप वर्षको रूपमा बनाउन सक्छौँ। त्यसैगरी 2078 सालमा घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्नुको लागि अर्को राख्नुपर्ने महत्त्वपूर्ण तस्बिर रहेको छ मयूरको तस्बिर यहाँले राख्न सक्नुहुन्छ अथवा जोडी मयूरको प्वाखहरू घरमा राख्न सक्नुहुन्छ। जोडी मयूरको प्वाखहरू भएको तस्बिरहरू घरमा राख्न सक्नुहुन्छ। यहाँले चाहिँ यसरी मयूर घरमा राख्नुभयो भने तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। तपाईँले चाहिँ धन सञ्चित बनाउनको लागि, घरमा सुख शान्ति समृद्धि रहनको लागि, माया प्रेम र सद्भाव हामीले बढाउनको लागि चाहिँ यो महत्त्वपूर्ण कुरा रहन्छ। त्यसकारण मयूर घरमा राख्नु राम्रो हुन्छ। मयूरको तस्बिर, मयूरका प्वाख, जोडी मयूरको प्वाखहरू राख्न पाए पनि धेरै राम्रो हुन्छ। त्यसैगरी हाम्रो घरमा 2078 सालमा अर्को राख्नुपर्ने महत्त्वपूर्ण तस्बिर रहेको छ गाई। हामीले गाईलाई घरमा ईशान्य कोणमा राख्न सक्छौँ। गाईको तस्बिर हामीले राख्यौँ भने राम्रो हुन्छ। आज गाई बाछा सहितको गाईको तस्बिरहरू राख्यौँ, आज गाईको बाछाले दुध पिइरहेको अवस्थाको गाईको तस्बिरहरू राख्यौँ भने हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। तपाई हाम्रो घरमा लक्ष्मीको कृपा रहन्छ, साक्षात् 33 कोटी देवी देवताको वास रहन्छ, गाईमा 33 कोटी देवी देवताको वास रहन्छ। साक्षात् भगवान खोज्नको लागि टाढा जानु पर्दैन, गाई घरमा पाले पुग्छ, गाईको तस्बिर घरमा राखी हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। २०७८ सालमा तपाईको घरमा सुख र शान्ति समृद्धि बनाउनुको लागि अर्को राख्नुपर्ने महत्त्वपूर्ण तस्बिर रहेको छ बाल गोपाल, लड्डु गोपालको तपाईले चाहिँ तस्बिर घरमा राख्न सक्नुहुन्छ। पूजा पसलहरूमा पाउन सक्नुहुन्छ। तपाईले बाल गोपालको तस्बिरहरू राख्नुभयो। आज गर्भवती महिला हुनुहुन्छ घरमा भने गर्भवती महिलाले आफ्नो कोठामा बाल गोपाल, लड्डु गोपालको तस्बिरहरू राख्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण २०७८ साललाई फलिफाप र राम्रो बनाउनु छ भने यो महत्त्वपूर्ण तस्बिरहरू तपाईले अवश्य घरमा राख्नुहोस्। त्यसैगरी तपाईको घरमा सुख शान्ति समृद्धि र पढाइ लेखाइमा ज्ञानमा राम्रो वृद्धि बनाउनु छ। तपाईका बालबालिकाहरू अध्ययन गर्न मन पराइरहेका छैनन्, अध्ययनमा कमजोरी छन्। अब २०७८ सालमा तपाईले आफ्ना बालबालिका पढ्ने कोठाहरूमा सरस्वतीको तपाईको फोटो राखिदिन सक्नुहुन्छ। विद्यार्थी कोठामा सरस्वतीको फोटो ल्याएर यहाँले नयाँ वर्षको दिनमा अवश्य राख्नुहोस्। २०७८ सालमा अवश्य राख्नुहोस्। अनि तपाईको घरमा सुख शान्ति र समृद्धि प्राप्त गर्न सक्नुहुन्छ र तपाईको घरमा एकाएक यी तस्बिरहरूले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छन्। त्यसकारण यो आज ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन, वास्तुशास्त्रले र हाम्रो धर्मशास्त्रले भनेको यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईको माझमा राख्यौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने हामीले स्क्रिनमा राखिरहेको मोबाइल नम्बरमा तपाई फोन गर्न सक्नुहुन्छ। ९८४७८४४०९५, ९८०९५ ६०५५७मा फोन गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।